लक्का जवानको रिलिजको लागि, किनकि चलचित्र बनाएर मात्रै हुँदैन रहेछ, रिलिजको लागि सबै दर्शकहरूलाई जानकारी दिने उद्देश्यले सम्पूर्ण ठाउँका हाम्रा आदरणीय पत्रकार महोदयहरूलाई रिक्वेस्ट गर्दै हाम्रो दर्शकहरूको सामु यो चलचित्र यसरी बनेको छ है भन्ने जानकारी गराइदिनु हुन अनुरोध गर्दै यो अभियानमा लागेर हिँडेका छौँ। सम्पूर्ण पत्रकारज्यूहरूलाई मेरो धेरै धेरै मेरो तर्फबाट धेरै धेरै नमन छ। अब लक्का जवानको बारेमा भन्नुपर्दाखेरि यो एउटा हास्य र रोदनको सङ्गम हो, किनकि यसमा हास्यको प्रतिशत बढी छ र अलिकति सोचमग्न हुनुपर्ने र सोच्नुपर्ने लाइफमा यो अवस्था आयो भने के होला भनेर भन्नुपर्ने अवस्थामै हामीले एउटा पार्ट त्यो पनि राखेका छौँ, जुन पार्टमा हामी अब अलिकति कोमल हृदय हुनेहरूको आँखामा आँसु पनि आउँछ, किनकि रोदन पनि छ, त्यो किसिमको चलचित्र हो। र यो चलचित्रको सुटिङ चाहिँ काठमाडौँको पनौती, बल्थली र ढुङखर्क अनि अलिकति भाग काठमाडौँमा पनि सुटिङ गरिएको छ।
हजुर हजुर।
यसको मेन निर्माता हाम्रो ध्रुववन्त र अनसुया श्रेष्ठवन्त हुनुहुन्छ, जो अमेरिकामा बस्नुहुन्छ।
मैले।
नेपालमा छौन्जेल उहाँहरू डान्सर कलाकारै हुनुहुन्थ्यो, चलचित्र सांस्कृतिक संस्थानमा काम गर्नुहुन्थ्यो। आज उहाँहरूले अमेरिकामा गएर राति 1-2 बजेसम्म ड्युटी गर्नुहुन्छ। उहाँहरू एउटा सानोतिनो बिजनेस चलाउनुहुन्छ। त्यो बिजनेस चलाएर नेपालमा कलाकारिता क्षेत्रमा आफ्नो पहिला काम गरिरहेको क्षेत्रमा के कस्तो किसिमले लगानी गर्न सकिन्छ र कलाकारहरूलाई, प्राविधिकहरूलाई के कस्तो किसिमको राहत प्रदान गर्न सकिन्छ हाम्रो तर्फबाट भन्ने अभिप्रायले उहाँहरूले धेरै वर्षदेखि चलचित्र बनाउनलाई खोजिरहनु भएको त्यो एम उहाँहरूले यसपालि पुरा गर्नुभएको छ। यसपालि भन्नाले 2076 सालमा बनाउनु भएको हो यो फिल्म। र यो फिल्म 76 साल चैत्र 21 गते नै रिलिज डेट घोषणा गरिएको थियो। तर अब दुर्भाग्य कोभिडको कारणले गर्दाखेरि हामीले त्यो बेलामा चलाउन सकेनौँ। कतिपयमा भ्रम पनि हुनसक्छ हजुरहरूसँग, किनकि 76 सालमा बनेर रिलिज डेट तोकिसकेको फिल्म अहिले फेरि लगाउन खोज्दा कतै पुरानो भएको हो कि यसको कन्टेन्ट भन्ने पर्ला। यहाँहरूले फिल्म हेरेपछि थाहा पाउनुहुन्छ यो कन्टेन्ट अझ 10-20 वर्षसम्म देखाउँदा पनि केही फरक नपर्ने खालको कन्टेन्ट छ, रमाइलो कन्टेन्ट छ सधैँ र आफ्नै देश माटो सुहाउँदो अर्ग्यानिक कन्टेन्ट भएको हुनाले यो कथामा कहिले पनि डराउनु पर्दैन। जहिले लगाउँदा नि हुने कथा छ, जहिले देखाउँदा नि नयाँ नै देखिने कथा छ भने यसका एक्जिक्युटिभ प्रड्युसरमा चाहिँ हाम्रो किरण केसी दाई, दिलीप रायमाझी भाइ र म छौँ, तिनजना। अनि यसका कलाकारहरूमा चाहिँ अब हामीले हाम्रो क्षेत्रको भीष्म पितामह भन्छौँ, वास्तवमा कलाकारिता क्षेत्रकै भीष्म पितामहहरूमध्ये महको म यानि कि मदन कृष्ण श्रेष्ठ, आदरणीय मदन कृष्ण श्रेष्ठ दाजुले पनि अभिनय गर्नुभएको छ, राम्रो भूमिका निर्वाह गरिदिनु भएको छ। उहाँ अलि अशक्त अवस्थामा पनि औषधि खाइरहनु पर्ने, बिहान दिउँसो बेलुकै औषधि खाइरहनु पर्ने अवस्थामा पनि म यो टिमसँग, मेरो भाइहरूसँग म घोलमिल भएर काम गर्छु भनेर पनौतीमा गएर 6-7 दिनसम्म बसेर उहाँले अभिनय गरिदिनु भएको छ भने अन्य कलाकारहरूमा दिलीप रायमाझी, प्रियङ्का कार्की, सलोन बस्नेत, वर्षा शिवाकोटी, किरण केसी दाई, राजाराम दाई, यहीँबाट अहिले पनि म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु स्वर्गीय जयानन्द दाई, स्वर्गीय रमेश केसी मट्टारे जो किरण दाईको आफ्नै भतिजो हुनुहुन्छ, उहाँहरू दुईजनाले हामीलाई छोडेर जानुभयो, उहाँहरूलाई यहीँबाट हामी श्रद्धाञ्जली अर्पण गर्छौँ। र मैले पनि अलिकति सानो भूमिका खेलेको छु। डोल्मा शेर्पा, सविता गुरुङ, अन्जु हात्ती, मनिषा श्रेष्ठ, स्वस्तिका लामिछाने, धनराम मुस्कान, निर्मल शर्मा गैँडा, कमल गाउँलेदेखि लिएर अब सबै नाम मलाई कण्ठ नहुन सक्छ, रवि डङ्गोल, नाम छुटेकोमा माफी चाहन्छु। उहाँहरू सबैले खेलेर यो फिल्मलाई एउटा राम्रो चलचित्र बन्न मद्दत गरिदिनु भएको छ भने हामीले झन्डै 39-40 जनै होला होइन त मेन मेन कलाकारहरू, मेन मेन भन्नाले जहाँ जहाँ कलाकारहरू निक्लिन्छन्, हाम्रो पोस्टरमा देखिएका कलाकारहरू त मेन मेन नै हुनुहुन्छ, कोही एउटै फ्यामिलीभित्र हुनुहुन्छ, किनकि त्यत्रो मेन मेन कलाकार हो भने यसको कथा के होला त भन्ने पनि प्रश्न उठ्न सक्छ। तर त्यहाँभित्र पनि एउटै फ्यामिली पनि छन्, त्यहाँ 4-5 जनाको एउटै फ्यामिली पनि छ पोस्टरमा भएको कलाकारहरूमध्ये। अनि यो फिल्ममा चाहिँ अब एक सिनमा एक डायलग बोल्ने कलाकारहरू पनि यहाँहरूले सधैँ देखिरहनु भएको, पर्दामा देखिरहनु भएको, ठुलो र सानो पर्दामा देखिरहनु भएको कलाकारहरू नै हुनुहुन्छ त्यसमा अभिनय गर्ने। र अब यो चलचित्र हामीले बनाइसकेपछि दर्शक माझ डाइरेक्ट जानलाई हामीलाई एकदमै कठिनाइ हुन्छ, किनकि घर घर चुनावमा भोटमा आएको जस्तो जान पनि सम्भव नहुने, किनकि भर्खर भर्खर अब एक महिना अगाडि मौका हेरेर फिल्म तोकियो यो दिन लाउने भनेर, त्यो अवस्थामा अरू अरू पनि काम गर्नुपर्ने भएर त्यो सम्भवै नहुने। अब हामीलाई सजिलो बाटो दर्शकहरूसँग पुग्ने कसरी भन्दाखेरि त पत्रकार महोदयहरूलाई अनुरोध गरियो भने हामीलाई त्यो बाटोबाट सहिलो पर्छ भनेर पत्रकार र कलाकार हाम्रो फिल्म देखाउनु पर्यो, फिल्मको लेखिदिनु पर्यो भन्ने किसिमले पत्रकार र कलाकार नौरो मासु भन्न खोजेको होइन। हामी एक अर्कामा परिपूरक छौँ, किनकि कलाकार र पत्रकार भनेको नङ र मासु नै हौँ। किनकि हामी कलाकार भएनौँ भने चलचित्र पत्रकारहरूलाई न्युज लेख्न कठिन हुन्छ, हामीले कुनै घटना घटाइदिएनौँ भने उहाँहरूलाई पनि न्युज लेख्न कठिन हुन्छ भने उहाँहरू नभइकन हामी कलाकार पनि बन्न सक्दैनौँ। किनकि हामीले एउटा फिल्ममा खेलेका छौँ भने हामीलाई माथि माथि पुर्याइदिने, उसले फलानाले राम्रो अभिनय गरेछ, राम्रो सँग खेलेछ भन्ने यो सबै पुर्याउने कामै पत्रकारज्यूहरूको हो। त्यसले गर्दाखेरि हामी यो अनुरोध गर्न चाहन्छौँ कि यहाँहरूले कसरी हुन्छ दर्शकहरूलाई यो चलचित्र हेर्नलाई हलसम्म आइदिनु होला भनेर रिक्वेस्ट गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। किनकि सबै चलचित्र राम्रो बनेका हुन्छन् म पनि भन्दिनँ, किनकि राम्रो कहिलेकाहीँ नराम्रो चलचित्रको घानमा यो पनि त्यस्तै त होला नि भनेर राम्रो चलचित्र पनि राम्रो चलचित्रले पनि एउटा न्याय नपाउला भन्ने एउटा फिल भएरै हामी देश दौडामा कुदिरहेछौँ। हामी हिजो हाम्रो मनोज भाइ उहाँ सरहरूले इटहरीदेखि हामीलाई 10-12वटा टेम्पोको र्याली बनाइदिएर एकवटा टेम्पोमा दाजुभाइ बस्यौँ, रमाइलो गर्दै त्यहाँबाट हाउ गर्दै इटहरीमा एक फन्का लगाएर त्यहाँ प्रेस मिट गरेर फेरि धरान गएर त्यहाँबाट फेरि हाम्रो यो माया घर भन्ने रहेछ त्यहाँ पनि गयौँ हामी। अनि ठाउँ ठाउँमा भिडभाड भएको ठाउँमा हामी जमघट गर्दै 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 आज दमक आइपुगेका छौँ। अब यहाँ पनि यहाँहरूले एकदमै सहयोग गरिदिनु होला भन्ने आश गरेका छु। त्यो पनि यहाँ हाम्रै चलचित्रकर्मी, चलचित्रसँग सम्बन्धित, म यो चलचित्रमा लागेर यहाँहरूले मलाई चिन्नुभन्दा अगाडिदेखिको दिग्गज हाम्रो चैतन्य दाई यही इलाकामा हुनुभएको हुनाले अझै यो इलाकामा चाहिँ हामीलाई यहाँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने धेरै नै आश लागेको छ। किनकि चैतन्य दाईसँग हामी यो फिल्म बनाउनुभन्दा अगाडि पनि कुरा भएको थियो, यसरी चलचित्र बनाउँदैछु दाई भनेपछि के सहयोग गर्नुपर्छ। हाम्रो विक्रम पराजुलीजी उहाँ अनि हाम्रो विकास दाई हुनुहुन्थ्यो, यही होटलमा आएर म बसेको थिएँ। 1000 जुनीसम्मको सुटिङ भएको थियो यहाँ, हामी 24 घन्टा सँगै हुन्थ्यौँ, गफ गर्थ्यौँ। अब यो चलचित्र वास्तवमा विविध कारणहरूले र बाहिरको प्रड्युसर भएको कारणले गर्दाखेरि के के भयो भयो दाइलाई जिम्मा लगाउन सकिएन। आगामी चलचित्रहरूमा चाहिँ सँगै मिलेर काम गर्ने आश गरेको छु मैले, किनकि चैतन्य दाई भनेको यो पूर्वाञ्चलमा हाम्रो कलाकार टोली, कलाकार चलचित्र जगतका व्यक्तिहरू, निर्माता, निर्देशक, हिरो हिरोइनहरू जति पनि मेन मेन कलाकार हुन्छन्, पूर्वाञ्चल जाने भनिसकेपछि प्रत्येकको दिमागमा एकपटक चैतन्य दाई आउनुहुन्छ। त्यसले गर्दा हामीले पनि उहाँबाट सट्ट त्यो सेड्युल बनाउँदाखेरि दमकमा चैतन्य दाईलाई भेटेपछि सबै कुरा मिल्छ, इटहरीमा उहाँ मनोजीहरूलाई भेटेपछि मिल्छ, दमकमा सबै उहाँहरूले लगिदिनुहुन्छ, यता यसरी दिमागमा आउने व्यक्तित्व हुनुहुन्छ उहाँ। त्यसले गर्दाखेरि यही ठाउँका यहाँहरू हुनुहुन्छ, जसरी हुन्छ यहाँहरूले यो लक्का जवान चलचित्रलाई दर्शक सामु पुर्याइदिनु होला भन्ने म फेरि पनि अनुरोध गर्दछु। यो लक्का जवान चलचित्रमा झन्डै झन्डै अब प्रचार प्रसार सबै गर्दाखेरि 2 वर्ष अगाडिदेखिको ब्याज जोड्यो भने त 3 करोडभन्दा माथितिर पुग्छ यसको, किनकि अब त्यही बेलामा 2 करोड लगानी भएको, अब यो 3 वर्षको ब्याज जोड्दा त्यत्रो पुग्छ भने अब त्यो ब्याज नजोडिकन हिसाब गर्दाखेरि पनि अहिलेको प्रचार प्रसार र सबै चिज गर्दाखेरि झन्डै 2.5 करोड पुग्ने सम्भावना छ। त्यो लगानीमा बनेको चलचित्र छ। हामी डेफिनेटली विदेशी चलचित्रसँग प्रतिस्पर्धा गर्न त सक्दै सक्दैनौँ। उहाँहरूको लगानी ठुलो हुन्छ, राम्रो बन्छ, वर्षौँ लगाएर बनाउनुहुन्छ। हाम्रो चाहिँ अर्ग्यानिक, हाम्रै माटो सुहाउँदो र हाम्रो बजार अनुगमन गरेर मात्रै हामीले चलचित्र बनाउनु पर्ने भएको हुनाले हाम्रो बजार ठुलो छैन। त्यसले गर्दाखेरि हामीले हाम्रो समाज, घर परिवारमा मिल्दो जुल्दो कन्टेन्ट टिपेर हामीले अर्ग्यानिक चलचित्र बनाउनु पर्ने हुन्छ। यो चलचित्रमा यहाँहरू ढुक्क भइदिनु होला। कुनै पनि विदेशी चलचित्रको कुनै पनि ऊहरू सिनहरू र त्यो कन्टेन्टहरू यिनीहरूले ल्याएर जोडेर चोरेर बनायो कि भन्ने त्यतापट्टि जाँदै नजानु होला। यो विशुद्ध अर्ग्यानिक चलचित्र हो।
लक्का जवान। यो भित्रको कथाहरू अहिले भन्न नमिल्ने भएर यो भित्रको कथा यस्तो किसिमको छ कि यहाँहरूले जति ट्रेलरमा देख्नुभयो, जति पोस्टरमा देख्नुभयो, केही अनुमान लगाउनु भएको छ भने चलचित्र हेर्दा एकदम फरक पाउनुहुनेछ। किनकि यसमा हामीले बच्चाको कुरा गरेका छौँ, कसैले छोरै छोरा पाउने आइडिया कसरी चाहिन्छ, छोरी छोरी पाउने आइडिया कसरी चाहिन्छ, बच्चै नहुने आइडिया कसरी भन्ने यी जति पनि कुरा हुँदा धेरैले अनुमान लगाउनु भएको छ छोरी छोरी र छोरा छोराको बिचको टसल रहेछ, छोरा ठुलो कि छोरी ठुलो भन्ने पनि अनुमान गर्नुभयो। त्यो होइन, चलचित्र देखे हेरेपछि थाहा पाउनुहुन्छ। यसलाई नितान्त फरक ढङ्गमा हामीले लेखेका छौँ यो कथालाई। त्यसले गर्दाखेरि हाम्रो आफ्नो फिल्म राम्रो हुन्छ त जसले नि भन्छन्, तर यो फिल्म यहाँहरूले पनि हेर्नुभएपछि यहाँहरूले पनि अवश्य नै राम्रो भन्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। बाँकी कुराहरू किरण दाईले नि यहाँहरूलाई पस्ट्याउनु हुनेछ। किरण दाई पनि अब झन्डै 5-6 वटा जति ठुलो पर्दाको सफल चलचित्रमा प्रस्तुतकर्ता, निर्माता र कलाकार भएर पनि यो ठाउँसम्म आउनुभएको हुनाले मलाई यो चलचित्रमा निर्देशन गर्न र यो चलचित्र लेखनमा र यो चलचित्र निर्माण गर्दाखेरि दाईको आड भरोसाले पनि मलाई धेरै सहज भएको छ। किनकि एउटा अनुभवी व्यक्ति दिलीप रायमाझी भाइ पनि अब झन्डै 200-250 वटा चलचित्रमा नायक भइसक्नु भएको मान्छे, उहाँहरूको छत्र छायामा बसेर मैले पहिलो डेब्यू गरेको चलचित्र हो यो। यहाँहरूले कसरी हुन्छ यसको डेब्यू चलचित्रलाई हामीले सफल बनाइदिन पायौँ यो पालि भने यसलाई हौसला बढ्छ, अर्को सालदेखि यसले अझ राम्रो चलचित्र बनाउँछ, यो चलचित्र उद्योगलाई ठुलो टेवा पुग्छ भन्ने मनमा राखेर यहाँहरूले अगाडि बढेर माया गरेर यो चलचित्रको बारेमा दर्शकहरूसँग पुर्याउने काम गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस्, फेरि पनि सबैजनालाई नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय दाइ शिवहरि पौडेल। फेरि पनि सँगसँगै अब आफ्ना चलचित्रसँग सम्बन्धित भनाइ सँगसँगै पूर्वको यात्रालाई पनि जोड्दै आफ्ना भनाइ प्रस्तुत गरिदिनु हुनको लागि आदरणीय दाइ किरण केसीलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद भाइ। सर्वप्रथम सबैलाई नमस्कार। म कलाकार किरण केसी। लक्का जवानको विषयमा त करिब करिब A to Zमा दुई चारवटा पोइन्ट बाहेक अरू सबै नै उहाँ दाइ साहबले भनिसक्नुभयो। त्यही हो, अब नेपाली फिल्म बनाएको छौँ। रिलिजको डेट वैशाख 23 गते नेपाल अधिराज्यभरि र विदेशका केही भागहरूमा हामीले लाउने यतार गइसकेपछि धमाधम दुई चारवटा देशमा साइन गर्दैछौँ। त्यो काठमाडौँको पत्रिकाहरूबाट, मिडिया अनलाइनबाट पनि थाहा भइहाल्छ। अब यो फिल्मको कसरी बन्ने भन्ने विषय चाहिँ त्यो पाटो सानो छुन चाहन्छु। अब मैले त श्रद्धेय दाजु महासञ्चारबाट निर्माण भएका चलचित्रहरूमा चाहिँ प्रस्तुतकर्ताको रूपमा आजभन्दा 20 वर्ष अगाडि हामीले तत्त्वसारिणी बिग्रिस बद्री भन्ने फिल्म बनाएको थियौँ, जुन यो हलबाट हामीले धेरै माया पाएको छौँ। त्यसपछि 58 सालमा जे भो राम्रो भयो भन्ने फिल्म बनायौँ। त्यसले पनि सर्वाधिक यो हलले हामीलाई धनराशि र दर्शकहरूको घुइँचो ल्याउन सफल भएको छ भने 17 वर्षपछि हामीले 70 गते भन्ने फिल्म बनायौँ। त्यो नेपालकै इतिहासमा सेकेन्ड लार्जेस्ट छक्का पन्जा पछिको दर्शकहरूको भिड र 6-7वटा मा छक्का पन्जालाई पनि ओभरटेक गर्ने 6-7वटा चारवटामा काठमाडौँको मल्टिप्लेक्सहरूको बिजनेसमा छक्का पन्जाभन्दा पनि माथि व्यापार गरेको फिल्मको निर्माण गर्ने शुभ अवसर पनि प्राप्त भयो। र त्यसको लगतै वर्षपछि अर्को एउटा दाल भात तरकारी भन्ने फिल्म बनाएँ, जुन फिल्ममा मेरो कान्छो छोरोले डेब्यू गरेको थियो। त्यसमा चाहिँ प्रेस पत्रकारिता र केही समीक्षकहरू र दर्शकहरूको आलोचनाको बिच पनि त्यसले 51 दिन मनाएर प्राविधिकहरूलाई बोनस बाँड्ने काम सफल भयो। बोनस किन बाँडिन्छ भनेपछि सफल भएपछि बाँडिन्छ, खल्तीबाट बाँडिन्न। त्यसले गर्दाखेरि त्यो अनुभव र आफैमा पनि 40-42 वर्ष यो क्षेत्रमा
तिमीलाई कहाँ अप्ठ्यारो भयो?
के अरे लागेको अनुभव र अरू विधामा केही नजानेको अवस्थामा यही विधालाई नै प्रमुख विधा मानेर आएको अवस्थामा हामीले एउटा फिल्म बनाउने भन्ने कुरो दिलीप रायमाझीले मलाई ल्याउनु भयो, हामीलाई ल्याउनु भयो। ल्याइसकेपछि हामीसँग कुराकानी भयो। त्यो फिल्म अर्कै डाइरेक्सनले अर्कै पक्षले डाइरेक्सन गर्ने भन्ने कुरो भयो। भएपछि होइन, यो फिल्म त सबभन्दा पहिले सुरुमा त किरण केसी र शिवहरि पौडेललाई दुईजनाले डाइरेक्सन गर्ने भनेपछि हामी 3-4 महिना जति, ल दुईजनाले 5 महिना जति नै भयो मलाई, 5-6 महिना जति चाहिँ दुईजना डाइरेक्सन गर्ने मुडमा पनि हामी अगाडि बढ्यौँ। भनेपछि अब स्क्रिप्ट मलाई अलिक कम लेख्न आउने, तर मलाई दिमागमा चाहिँ फुर्ने लेख्ने ढङ्ग चाहिँ पुऱ्याउन नसक्ने, त्यही भएर 2-4वटा मिटिङमा स्क्रिप्ट उहाँले लेख्ने, दुईजना डाइरेक्सन गर्ने भन्ने कुराहरू भयो। भइसकेपछि त्यो कुरा अगाडि बढ्यो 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 बढ्यो, कहिले के कहिले के कहिले के कहिले के भइजालो, कहिले के, यस्तरी कुराहरूले गर्दाखेरि यो अलिकति पेन्डिङमा पनि रह्यो। अनि मैले के सोचेँ भने शिवहरी भाइले 14-15 वर्ष अनवरत रूपले जिरे खुर्सानीमा डाइरेक्सन गरेको, कथा लेखेको, पटकथा लेखेको, राम्रा राम्रा ऐतिहासिक सम्झिन लायक यो पृथ्वी भएसम्म र त्यो टेलिसिरियल हेर्न्जेलसम्मको रमाइलो पक्षहरू कतिपय दर्शकहरूलाई यहाँहरू सबैलाई अब उनै छ होला। त्यसले गर्दाखेरि उहाँले धेरैवटा म्युजिक भिडियोमा पनि डाइरेक्सन गरिसक्नु भएको र धेरैवटा कमर्सियल एडमा पनि डाइरेक्सन गरिसक्नु भएको। कुनै ताका त उहाँले डाइरेक्सन गर्नुभएको कमर्सियल एड 60% नेपाली टेलिभिजनहरूबाट, नेपालका राष्ट्रिय टेलिभिजनहरूबाट प्रसारण हुन्थ्यो भने यत्रो विज्ञ, यत्रो जान्ने, म यतातिर महासञ्चारसँग पनि आबद्ध छु, सबैतिर भाग किन फस्नु पर्यो र मैले आफैले, उहाँले पनि होइन, मैले आफैले भाइ तपाईँ सिङ्गल डाइरेक्सन गर्नुहोस्। ओहो दाइ म यत्रो सबै जिम्मा लेख्ने, ऊ कहिले या गरेको छैन, सानो फिल्ममा गरेर हिँड्ने मान्छे, अर्का फिल्ममा खेलेर हिँड्ने मान्छे, अर्काको अफरमा हिँड्ने मान्छे, यो सबै जिम्मा। भाइ मेरो 5-5वटा फिल्मको अनुभव, मार्केटिङ कसरी गर्ने, दर्शकहरूसँग कसरी पुस्ने, सुटिङ कसरी गराउने, सुटिङ अवधिभरि के के गर्ने, कसो कसो गर्ने, यो सबै म यो त झिको तपाईँले पाउनुहुन्छ भन्दाखेरि दाइ तपाईँ यदि तपाईँले हात खुट्टा झिकिदिनु भयो भने त म त प्यारालाइसिस हुन्छु, म त केही गर्न सक्दिनँ। एक्सन कट भन्नु सक्छु, यो म्यानेजमेन्ट कहाँ हो, हल कतिवटा छ, कसरी चलाउने, को को राख्ने, के के गर्ने, कस्तो खालको फिल्म चल्छ भनेपछि मैले पारिवारिक फिल्म बनाउनुपर्छ। हामी पारिवारिक भनेपछि के आयो, बच्चा बच्चाको पनि आयो, जवानीहरूको पनि आयो, बुढाबुढीहरूको पनि आयो, अझ बुढाबुढीकोले मान्न पर्ने बुढाबुढी हजुरबाउ हजुरआमाको पनि आयो। त्यस कारणले हाम्रो इतिहास 70 गते भन्ने फिल्म हेर्नको लागि एउटा मारवाडी के अरे न्यु रोडको मारवाडी परिवारको घरमा 32 जना रहेछन्, 32 जनाले हलमा आएर टिकट किनेर ल हेऱ्यौँ भनेपछि त्यो परिवारलाई हामीले क्यास गर्न सक्यौँ भने हामीलाई सिङ्गल सिङ्गलको यो लभ स्टोरी टाइपको दुईजना गर्लफ्रेन्ड बोयफ्रेन्ड बुढाबुढी भर्खरै लभ पर्न लागेको यस्तो यस्तो मात्रै आएर हेर्दैन, झुन्ड झुन्ड एउटा ग्रुप ग्रुपले आएर हेर्छन्। भाइ त्यो टाइपको हामी क्यास गरौँ न भनेपछि उहाँले धेरैवटा कापी च्यात्न भयो, कहिले के नमिल्ने कहिले के नमिल्ने गर्दा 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 धेरै विज्ञहरूसँग परामर्श पनि लिनुभयो, सहारा गर्नुभयो। भएपछि एउटा यस्तो राम्रो प्याकेज, कथा सुन्दाखेरि सरर अर्ग्यानिक, अघि नै उहाँले भनिसक्नुभयो, यो 10 वर्षपछि लाउँदाखेरि पनि ए भर्खरको हाम्रो घरमा बुवा आमा दाजु भाइ दिदी बहिनी भाउजू भिनाजु साला काका काकी हजुरआमा हजुरबुवा सबै छन् नि, त्यही भित्रका राम्रा राम्रा पक्षलाई लिएर पोलिस गरेर राम्रो तरिकाले प्रस्तुत गरेर यो लक्का जवानलाई हामीले प्रस्तुत गरेको छौँ भने यो नेपाली कलाकारले खेलेको छ, यसमा कुनै इन्डियन कलाकारहरूले खेलेको छैन। नेपाली पात्रहरू हुनुहुन्छ, पात्र कलाकार भइहाल्यो, नेपाली म्युजिक नेपाली स्टुडियोमा यसको गायन छायाङ्कन गरेको छ भने यसको सम्पूर्ण डाइरेक्सन पक्षहरू, makeup man, fight director, fight त छँदै छैन तैपनि पाटोपुट्टो मात्रै, त्यसपछि सङ्गीत डाइरेक्टर, ड्रेस डाइरेक्टर लगायतका सम्पूर्ण फिल्ममा चाहिने प्राविधिकका डाइरेक्टरहरू पछि पनि नेपालमै हुनुहुन्छ भने नेपाली भूमिमा हामीले सुटिङ गरेका छौँ भने नेपालमै देखाउँछौँ। जहाँ जहाँ विदेशमा नेपाली दाजुभाइहरू पुग्नु भएको छ त्यहाँ चाहिँ देखाउन जमर्को चाहिँ हामीले गरेको छौँ भने अघि उहाँले भने जस्तो, किनकि हाम्रो भोलम पनि हामी 3 करोड छौँ, इन्डिया 1 अरब 40-39 करोड छ। उनीहरूले एकचोटि फिल्म एनाउन्स गर्दाखेरिको बजेट 5 स्टार होटलमा गर्नुहुन्छ। भएभरको इन्डियाका प्रेस पत्रकार अनलाइन त्यहाँका नाम चलेका टेलिभिजनहरूलाई बोलाएको खर्चले हाम्रो फिल्म बन्छ भने हामीले त्यो ए उनीहरूको अगाडि त नेपाली फिल्म के भनेर भन्नु स्वाभाविक हो। हामी फेरि भर्खरै बामे सरेर टुक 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 हिँड्न आएको अवस्थामा छौँ। हाम्रा नेपाली फिल्मको इतिहास पनि अब हिन्दी फिल्म र इङ्ग्लिस फिल्म अरबौँ अरबौँ बजेटमा बनेका फिल्महरूलाई पनि पछारेका कहानीहरू यहाँहरूलाई सर्वविदितै छ। जस्तो 70 गतेको बेलामा अमेरिकाकोमा बनेको विश्व विख्यात फिल्मलाई पनि हाम्रो फिल्मले डोमिनेट गरेर राख्यो।
त्यस्तै इन्डियाका नाम चलेका अहिले पछिल्लो समयका युवाको ढुकढुकी टाइगर श्राफको फिल्मलाई पनि हाम्रो चतुर्गति भन्ने फिल्मले डोमिनेट गरेर राख्यो। अब कहिलेकाहीँ के हुन्छ भने अब यो प्रचार प्रसार यसमा त तपाईँहरू पत्रकार दर्शक जनताहरूको केही पनि दोष छैन। सरकारको नीतिले कोटा त्यो ऊ गरेको भए यो किसिमको यो हङ्गामा जसले अहिले एमएरो हजुरलाई मार परेको छ, एमएरो हजुरलाई पछाडि हट पछाडि सर्दिनु पर्दैन त, यत्रो ठुलो अरबौँ खर्च गरेर बनाएको फिल्मको अगाडि आउने भनेर कतिजनाले भन्यो। मलाई हाँस पनि उठ्यो, दुःख पनि लाग्यो नेपाली भनेर सोच्नको लागि एकछिन बाध्यता बनायो मलाई। किनभने यो वैशाख 1 गते भने त हाम्रो चाड हो, माघे सङ्क्रान्ति भने हाम्रो चाड हो, दसैँ तिहार भनेको हाम्रो चाड, हाम्रो चाड हाम्रो एउटा हर्षोल्लासको साथ मनाउन पर्ने चाडमा नलाए कहिले लाउने हाम्रो नेपाली फिल्म, हिन्दी फिल्म त्यत्रो आएपछि छोडिदिनु पर्दैन भनेर केही पत्रकार साथीभाइहरूले केही कमेन्टहरूमा पनि त्यो देखियो, असाध्यै दुःख लाग्यो। अब राष्ट्रियताको के गर्ने, पार्टीमा जाऊ, भोजमा जाऊ, हिन्दी गीत बजाए हुन्छ होइन, गौरव गर्ने ठाउँ कहाँ हुन त फेरि हामीले त्यसरी इग्नोर गर्नु पनि हुँदैन, किनकि म वास्तवमा हिन्दी फिल्मै हेरेर हुर्किया हो, किनकि हाम्रो पालामा नेपाली फिल्म बन्थेन, 5 वर्षमा एउटा फिल्म बन्थ्यो, त्यसपछि 5 वर्षपछि अर्को एउटा फिल्म बन्थ्यो। म हुर्केकै हिन्दी फिल्म र हिन्दी कल्चरबाटै सांस्कृतिक त्यो इन्टरटेनमेन्टबाटै हुर्केर म ठुलो भए हो। तर त्यो भनेको मतलब यो होइन कि हामीले जिन्दगीभर त्यसैलाई अप्नाउनुपर्छ भन्ने पनि होइन, परिमार्जित गर्दै जानुपर्छ। हिजोको भन्दा आज टेक्नोलोजीमा हामी पनि हिन्दी फिल्मभन्दा त्यहाँ अरब अरब खर्च गरेर बनाएको फिल्ममा टेक्नोलोजीमा चाहिँ हाम्रा फिल्महरू पनि कुनै कुनै सिनको लागि चाहिँ प्रतिस्पर्धैमै आउँछ। समग्र रूपबाट हामीले बजारमा 3 करोडलाई उत्पादन गर्ने चामल र 130 करोडलाई उत्पादन गर्ने चामलको भोलम त ठुलो हुन्छ। त्यसले गर्दाखेरि हामी सबैले आत्मसात गरेर आफ्नो नेपाली प्रडक्टलाई, नेपाली सामानलाई, नेपाली चिजलाई, नेपाली कला र संस्कृतिलाई जगेडा गर्ने भन्ने काम चाहिँ बिहारको मान्छेले गर्दै गर्दैन, गर्ने भनेको हामीले नै हो। त्यस कारणले यहाँहरू समक्ष, आदरणीय दर्शक समक्ष हामीलाई पूर्वले एउटा ठुलो नेपालकै इतिहासमा आर्थिक सङ्कलन गर्ने र नेपाली कला र संस्कृतिलाई माया गर्नेमा पूर्व 1 या 2 मै पर्छ। यो हाम्रा विगतका हामीले फिल्मबाट आर्जेका धनराशि र दर्शकहरूको फ्लोबाट पनि हामीले मूल्याङ्कन गरेका छौँ भने फेरि पनि स्पेसल चैतन्य भाइ भनेको मेरो 25औँ वर्षको चिन्जानको भाइ हो। मनोज राठीको मामाको हल हो यो। हामीले तत्त सारेनी बिच बद्री जेबो राम्रो यही मनोज राठी यही हलको भान्जाको पार्टनरसिपमा र विक्रम पराजुलीसँग पार्टनरसिपमा हरिवंश, म, विक्रम पराजुली र मनोज राठी पार्टनरसिप गरेर हामीले गरेका थियौँ। सबैबाट धेरैभन्दा धेरै मायाहरू पाएका छौँ। हास्य कलाकारहरूलाई पहिले पहिले चटनीको रूपमा प्रड्युसरहरूले, निर्माताहरूले, डाइरेक्टरहरूले युज गर्थे भने अहिले सिङ्गो नेपालकै इतिहासमा हास्य कलाकारहरूले खेलेका फिल्मले ऐतिहासिक रेकर्ड राख्न सफल भएको छ, जुन रेकर्ड आज कुनै अरू फिल्मले यो मैले घमण्डले भने होइन, यथार्थ हो। यो सबैभन्दा बढी रेकर्ड कुन चाहिँ फिल्मले अहिलेसम्म राख्न सक्यो त भन्दाखेरि त्यसमा हास्य विधाकै मान्छेहरूको बाहुल्यता थियो, हास्य प्रधानै फिल्म थियो भनेर भन्नलाई हिचकोचाउँदैन म। र फेरि पनि यो लक्का जवान फिल्म वैशाख 23 गते हाम्रो देशमा नेपाल अधिराज्यभरि लाग्दैछ। तपाईँहरूको कलमले सकारात्मक तरिकाले नेपाली कला र साहित्यको लागि र यिनीहरू पुरानो मान्छे हुन्, यिनीहरूबाट विमान हुँदैन, यिनीहरूबाट छक्का पन्जा हुँदैन, यिनीहरूबाट कुरा एउटा भनाइ एउटा गर्ने खालको गर्दैनन् भन्ने एउटा पुरानो इतिहास र अनुभवको आधारले पनि ढुक्क भएर यो फिल्मको समीक्षा गर्दाखेरि, यो फिल्म हेरेर लेख्दाखेरि सकारात्मक सोच लेखेर नाट्यशैलीलाई सम्झेर कलम चलाइदिनु होला। बढीभन्दा बढी आशीर्वाद र पोजिटिभ भाइब्सहरू कुराहरू जनमानसमा ल्याइदिनु होला भन्दै आजको यो छोटो मिठो र अत्यन्तै राम्रो बिहानीको यो पत्रकार सामना र भेटघाटमा उपस्थित भएर यहाँहरूले हामीलाई सल्लाह सुझाव र हाम्रो आग्रह र अनुरोधलाई स्वीकारेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै हाम्रो पाथिभरा सिनेमा हल र स्पेसल हाम्रो चैतन्य भाइलाई, मनोज भाइलाई र अर्को हाम्रो अध्यक्षज्यूलाई र यहाँ आउनुभएका सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Good morning, good morning, good morning. जय लक्का जवान।
जय लक्का जवान।
अब यहाँहरूलाई कुनै त्यस्तो।